बिचमा चम्चे भन्छ क्या, चम्चेले हमेसा बिगार्छ क्या। यो दुई तिहाईको सरकारको विधेयक पास नहुनु भनेको त यो त एकदम गलत हो। किन जानुहुन्न? उहाँ रिल्याक्स गर्नलाई बनाएको सांसद होइन नि, यङ केटाहरू छन् अहिलेका। ऊ छ
इन्डियालाई के नेपालसँग डर छ कि बालेन सरकारसँग डर छ?
नेपालसँग डर छ नि, नेपालसँग डर छ नि। बालेन सरकार त आज 5 वर्षपछि
कतै यो शक्तिशाली सरकार हो, दुई तिहाईको सरकार हो भनेर पो डर छ कि भारत?
होइन होइन, एउटा दुई तिहाईको सरकार दुनियाँमा हामीले पनि हेरेको, तर देशसँग डराउँछ। देश भनेको सबभन्दा ठुलो।
आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ अमर केसी सर। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? अहिले संसद भवनभित्र चरो मुसो कोही छैन। हिजो सङ्ख्या नपुगेकै कारण खानी तथा खनिज पदार्थको विधेयक सम्बन्धी प्रस्ताव संसदमा पेश नभई फिर्ता भयो। किन यस्तो गाह्रो हो अहिलेका सत्ता पक्षका मान्यज्यूहरूलाई संसद बैठकमा पुग्न?
यसको राम्रो क्वेसन गर्नुभयो। सांसदहरू भेडा जस्तो लागेको छ क्या अहिलेको मलाई दुई चारजना। यसरी हेर्नुहोस् क्या, किन हेर्नुहोस् भन्दाखेरि जता नाम राख्नु त एक सेकेन्डको काम हो नि त, नामै राख्नु थियो। सिंहदरबारलाई अनाम नगर बनाउँछु भनेर भन्नुभयो नि हरि ढकालजीले। यस्ता यस्ता अन्डबन्ड काम गरेर हिँडिराख्नु भएको छ। यसमा लगभग अहिलेका सांसदलाई परिपाटी पुगेन। किन भन्दाखेरि रवि लामिछानेले त क्लास दिएको रोयल टुपेलमा, तर क्लास पुगेन जस्तो लागिरहेछ क्या। क्लास पुगेन किन भन्दाखेरि यसरी देशलाई डामाडोल दुई तिहाई दिएको सरकारले यसरी डामाडोल गर्नु भएन। अब तपाईँले यो विधेयकहरू पास भएनन् भन्नुभयो, सांसद भवनमा जाँदैनन् भन्नुभयो, यिनीहरू मलाई
सङ्ख्या नपुगेकै कारण त्यो विधेयक फिर्ता हुनु पर्यो।
फिर्ता त हुनुपर्ने हो, यिनीहरूको दुई तिहाईको दम छ। तर यसमा पनि सांसदहरू दुई फ्याक्सन हुने हुन् कि जस्तो मलाई लागिरहेछ। तर दुई फ्याक्सन भयो भने यिनीलाई मोसो लगाएर देश निकाला गरिन्छ। किन भन्दाखेरि यत्रो राजसभाको सरकारलाई होइन, सांसदहरू, सांसद सरकार त अहिले राम्रो परिपाटीमा हिँडिरहेको थियो, तर सांसदहरूले जथाभावी वक्तव्य निकाल्ने, जथाभावी बोल्ने, यो कुरा राम्रो होइन क्या।
सत्ता पक्ष राजसभाको सरकारलाई, सांसदहरूलाई।
अहिले मैले यही पिरियडमा दुई
अब त्यो विधेयक पास हुँदाखेरि एकजुट हुन नसकेको कारण पनि यहाँ राजसभाभित्र केही गडबड चलिरहेछ। एकजुट हुन नसक्दाखेरि त्यत्रो सङ्ख्या छ राजसभाका सांसदहरूको, सङ्ख्याको आधारमा हिजो त्यो विधेयक फेल हुनु भनेको त दुर्भाग्य हो नि सर।
सही भन्नु हो, त्यही त मैले भने नि, क्लास नपुगेको। अब रवि र बालेनजी एकचोटि राम्रो मिटिङ र सरसल्लाह गरेर काम अगाडि बढाउनु भएन भने देश दुर्घटनामा जाला जस्तो लाग्यो क्या मलाई यता। किन भन्दाखेरि सांसदहरूका यही हिसाबले बोल्दै जाने हो भने त देश त ले प्रगति त गर्ला जस्तो लागेन। किन भन्दाखेरि हरि ढकालजीले जो अस्ति वक्तव्य निकाल्नुभयो, म सिंहदरबारको नाम अनाम नगर राख्छु, त्यहाँ फेरि पछि खण्डन गर्नुहुन्छ कि म अर्को सब्जेक्टबाट बोलेको, यस्तो भएर हल्का प्रविधिबाट सांसद चल्दैन। त्यस्तै एउटा कुरा राजु पाण्डेले, 3 नम्बरको राजु पाण्डेले एउटा आर्मीलाई गएर थर्काउनु भयो नि क्याप्टन साहबलाई, यो पनि नराम्रो व्यवहार हो क्या।
क्याप्टेन साहबलाई
यो सब अहिलेको बालेन सरकार भनौँ, रासपाको सरकार दुइटै हो, हामीले चिन्ने
सेनाकै कारण, सेनाको भूमिकाको कारण देश अहिले यो ठाउँमा छ।
छ
सेनाले यो ठाउँमा ल्याइ पुर्यायो अनि सेनालाई नै त्यस्तो अवहेला गरेर त्यस्तो गलत शब्दहरू प्रयोग गर्दै थर्काउनु भयो नि त राजु पाण्डेले।
पुरा। यो त घमण्ड हो को। उहाँले के सोच्नुभयो भन्दाखेरि बालेन भनेको मेरो पहिलाको, म बालेनको सेवक हुँ भन्नुहुन्थ्यो, उहाँ बालेनको सेवक होइन क्या, बालेन भनेको देशको प्रधान प्राइम मिनिस्टर हो, ऊ राजु पाण्डे भनेको एउटा सांसद का।
बालेन्द्र शाहले पनि थर्काउनु भयो अरे त उहाँलाई, राजु पाण्डेलाई थर्काउनु भयो, रुँदै मिडियामा पनि आउनुभयो।
कोलाई हो, उहाँले त राम्रो काम, उहाँले त राम्रो काम गर्नुभयो त, बालेनले त, बालेन सरकारले त।
तर चित्त दुखाउनु भएको छ फेरि बालेन्द्र शाहसँग उहाँले, राजु पाण्डेले।
अब उहाँले चित्त दुखाएर के हुन्छ? उहाँ देशको काम गर्न जनताले म्याग्नेटिक दिएर पठाएको। अब देशको सबभन्दा, देशभन्दा देश पहिला हुन्छ, त्यसपछि आर्मी हुन्छ क्या। आर्मीलाई हल्लाउने भनेपछि त उहाँको त सोह्रना गल्ती छ। तर के रहेछ यहाँको विधान, यहाँको यो सरकारको म्यान्डेटरीबाट मैले केही बुझ्न सकेँ होइन। तर राजु पाण्डेलाई त अझ होइन 2-3 महिना निलम्बित गर्न पर्ने थियो। तर यसमा के लुको के लुकेन यो यसको शब्द मैले भन्न पनि सक्दैन। तर सरकारले यही हिसाबले काम गर्ने हो भने जनताले सराप्छन्।
जनताको सराप लाग्छ।
लाग्छ, सियोरै लाग्छ। किन भन्दाखेरि यस्तो हिसाबले 2/3 लगभग बहुमत दिएको मान्छे सब
हिजोको यो विधेयक तपाईँको सङ्ख्या नपुगेर विधेयक फिर्ता हुनुपर्दा यो बेइज्जत हो कि होइन भन्नुहोस् त?
यो त एक नम्बर 2/3 सरकारको विधेयक पास नहुनु भनेको त यो त एकदम गलत हो। किन जानुहुन्न? उहाँ रिल्याक्स गर्नलाई बनाएको सांसद होइन नि, यङ केटाहरू छन् अहिलेका भने मन्त्रीहरूबाट त मलाई केही त्रुटि छैन जस्तो लाग्छ। मन्त्रीहरू त लगभग स्पिडमै छ, जस्तो बालेन सरले भन्नुहुन्छ नि ननस्टप गाडी चलो, एक्सप्रेस गाडी चलो भन्नुभएको छ, उहाँको सही हो, उहाँले एक्सप्रेसै चलाउने हो,
एक्सप्रेस गाडी गन्तव्यमा नपुगेसम्म ब्रेक लाग्दैन भन्नुभएको छ।
लाग्दैन, त्यो राम्रो हो। तर मन्त्रीहरूले पनि बिचबिचमा सर बालेन भनेको एक्सप्रेस गाडी चलाउनु
बालेनले त एक्सप्रेसमा लान्छु, अब नरोकी लान्छु भन्नुभएको छ, तर बालेनलाई रोक्नको लागि त अब यो मान्यज्यूहरूले खेल्नु भएको भूमिकाले रोकिन सक्छ गाडी।
हो, यो गलत छ।
अब
मान्यज्यू पनि दुई चारजनाका मान्य पनि धेरै होइन, दुई चारजना मान्यहरूले कानी खुसी कानी खुसी, कहिले यता कहिले उता, कहिले यता कहिले उता, अहम भयो क्या। धेरै बहुमत आएर होइन, भोट धेरै आएर क्या मात्तिए क्या यिनीहरू, घमण्ड भयो।
घमण्ड भयो,
यो घमण्ड फेरि चकनाचुर हुन्छ। कसरी चकनाचुर हुन्छ भन्दाखेरि
जसरी ओली सकेका थिए यो घमण्डले।
सकिएका थिए, प्रचण्डे सकिएका थिए, सेरे सकिएका थिए, यही हिसाबले सकिन्छन्। तर यो सकिन हुँदैन। यो जनताले 2/3 बहुमत दिएको छ। भोलि आएर 6 महिनामा चुनाव इलेक्सन गर्छु भन्नुभयो भने बरु आर्मीले शासन लगाउला, यिनीहरूलाई चुनाव हुन दिँदैन क्या। हामी जनतासँग पनि त्यति खुबी छ। हामी फेरि
तर सर अहिले यस्तो छ क्या, तपाईँको के छ भने अहिले सरकारको गतिविधिले होस् चाहे मान्यज्यूहरूको यस्तो गतिविधिले गर्दा जनतामा ठुलो निराश आइसकेको छ क्या।
होइन निराश
अब हामीले ढाकछोप गर्ने पनि विकल्प छैन यो सरकारको।
नै ढाकछोप गर्नलाई त छैन, काम त स्पिडमा छ। बिचमा चम्चे भन्छ क्या, चम्चेले हमेसा बिगार्छ क्या। म अहिले डाइरेक्ट के भन्छु भन्दाखेरि राजु पाण्डेले म पहिला मेयर हुँदाखेरि बालेनजीलाई चम्चागिरी गरेर त्यही हिसाबले सत्ता चलाउँछु, सत्ताको म बागडोर लिएर म जनता थर्काउँछु, आर्मीलाई म चिन्दैन, पुलिसलाई चिन्दैन, प्रशासनलाई चिन्दैन भन्ने घमण्ड गर्नुहुन्छ भने यो चाहिँ नि चल्दैन। बालेन सरकारले राजु पाण्डेलाई धेरै होइन 2-3 महिना निलम्बित गर्नै पर्छ। किन निलम्बित गर्नुपर्छ भन्छ, यसरी दण्ड नदिइकन त उसको त झन् आऊ भाउ झन् भड्किन्छ। अब हरि ढकाललाई पनि दुईवटा सिट जाँदै दुईवटा सिट निलम्बित हुँदैमा त्यहाँ बहुमत पुग्दैन भन्ने डर पनि होइन क्या बालेन सरकारको। तर राम्रो हिसाबले लग्नुहोस् देशलाई। त बालेन सरकारलाई म यहीँबाट भन्छु, म ओल्ड मान्छे हो, म राजनीतिक धेरै बुझेको पनि हो, धेरै शासनहरू मैले हेरेको नि हो, मैले 45वटा प्रधानमन्त्री देखेको मान्छे हो क्या। यहाँ 36 वर्षमा 45वटा प्रधानमन्त्री, कसैले 4 चोटि, कसैले 5 चोटि, कसैले 2 चोटि, कसैले 1 चोटि, कसैले 6 महिना, कसैले 9 महिना मन्त्री भएर चलाएका थिए। तर त्यो नहोस् बालेन सरकार, तपाईँलाई 2/3 बहुमत दिएको छ अहिलेको नेपाली जनताले। यो बहुमतलाई कदर गरेर जसलाई कारबाही गर्ने, आफ्नो गल्ती गर्छ भने आफ्नो बाउलाई पनि कारबाही गर्नुहोस्, आफ्नो बुढीलाई पनि कारबाही गर्नुहोस्, गल्ती गर्छ भने जनतालाई पनि
भन्न खोज्नु भएको राजु पाण्डे र तपाईँको हरि ढकाल, मान्य हरि ढकालज्यूलाई चाहिँ निलम्बित गर्नुपर्छ।
गर्नुपर्छ, चेतना दिनुपर्छ क्या। चेतना नदिइकन मान्छे सुध्रिन्न, मान्छे सुध्रिन्न क्या। के हसियत भनेका एउटो चितवनबाट एउटो क्षेत्रबाट जितेर आएको का हरि ढकाल भनेको, उसले यहाँ नेपाल अधिराज्यको अहम गर्छु भनेर भ्याउँछ। ऊ भनेको एउटा सांसद हो चितवनको, देश भनेको त ठुलो हुन्छ क्या। सिंहदरबारमा यहाँ 77 जिल्लाका मान्यहरू आएर बस्ने हो, सरसल्लाह गर्नु पर्दैन थियो। 2/3 सरकार ल अरू थर्ड पार्टी त थिए एमाले काङ्ग्रेस माओवादीको त यिनको कुरै छोड, यिनीहरूको त बुद्धि भएको भए त आज देशै शान्त वातावरणमा जान्थ्यो नि। आफ्नो सांसदसँग राय सल्लाह लिने कुरा होइन, डाइरेक्ट जे पाइ बोल्न पर्ने ऊ हिरो त होइन नि, फिल्म स्टाइलले क्या, फिल्म स्टाइल। अमजद खान सोले फिल्म देख्नुभएको छ तपाईँले पहिला जमानाको 50 वर्षको, त्यही हिसाबले क्या। ढुङ्गा नहानिकन पानीको छिटा आउँदैन थियो क्या। किन भन्दाखेरि 36 वर्ष राजाका पालामा हाम्रो भूमि कब्जा गरेका हुन् क्या इस्ट इन्डिया कम्पनीले, त्यही पनि इन्डियाले होइन, इस्ट इन्डिया कम्पनीले कब्जा गरेको। त्यसपछि 36 वर्षमा सन्धि गरेर बेचेका, कसले बेचे? गिर्जा बेचे, बीपीले बेचे, कृष्ण प्रसादले भेटे, सेरेले बेचे, तपाईँको धेरै नेता छन् क्या, माधव नेपाल छन्, सुशील कोइराला छन्, यी सबले क्या मिचेर आफ्नो स्वार्थ पुरा गरे राजनीति गर्नलाई।
सुशील कोइराला हुनुहुन्छ
तर यो क्षणिकको लागि रहेछ, देशको लागि त गरे रहन्छन्, आफ्नो क्षणिकको लागि क्या।
तर असलमा भन्ने हो भने नेपालले पनि भारतको भूमि मिच्या छ,
मिचिन त 2-4 बिघा जमिन त मिचिएकै छ, भारतको पनि 2-4।
भारतको। अनि भारत नेपालले जमिन मिच्दा भारत किन चुप बसिरहेछ?
ऊ पनि डराउँछ नि, ऊ पनि कहाँ
नेपालसँग भारत डराउँछ?
किन डराउँदैन?
कुन हिसाबले डराउँछ?
कूटनीतिक पहलबाट डराउन कोही अमेरिका त डराउँछ कूटनीतिक पहलबाट त। यति ल बालेनले ल तेरो जमिन पनि मिचेका छौँ भनेको भए त केही खण्डन गरौँ, ऊ चुप्प लाएर बसेछ। इन्डिया पनि, इन्डियालाई पनि डर छ नि, इन्डिया त त्यसै ऊ छ नि,
इन्डियालाई के नेपालसँग डर छ कि बालेन सरकारसँग डर छ?
नेपालसँग डर छ नि, नेपालसँग डर छ नि। बालेन सरकार त आज 5 वर्षपछि
कतै यो शक्तिशाली सरकार हो, दुई तिहाईको सरकार हो भनेर पो डरा छ कि भारत?
होइन होइन, एउटा दुई तिहाईको सरकार दुनियाँमा हामीले पनि हेरेको, तर देशसँग डराउँछ। देश भनेको सबभन्दा ठुलो, नेपालको प्राइम मिनिस्टर भन्दा पनि देश ठुलो हुन्छ, देशपछि सेना ठुलो हुन्छ क्या। एउटा कुरा प्राइम मिनिस्टर त 5 वर्षको लागि उस्तै त पर भोलि यिनीहरूले संसद विघटन मिलेर खाना पानी संसद विघटन गर्छन्, देशले अन्धकारमा लग्छन् क्या। तर देश भनेको ठुलो, देशको लागि डराएको। भारत हाम्रो देश भनेको यति विश्वले शान्ति क्षेत्र घोषणा गरेको हो क्या हाम्रो देशलाई, तर त्यही इन्डियाले गरेको होइन। हामीले त्यही इतिहास जाउँ नि, राजा वीरेन्द्रले सार्क सम्मेलन यही अहिले संसद भवन चाइनाले बनाएको जलायो नि, त्यति बेला पाकिस्तानको राष्ट्रपति परवेज मुशरफलाई इन्डियाले नाकाबन्दी लगायो, आउन दिएन। तर हाम्रो राजा वीरेन्द्रले त्यो इतिहास भुल्नुहुन्न क्या, काम गरेको मान्छेलाई काम गर्नुभयो, उसलाई चाइनाको बाटो हुँदै प्लेनबाट नेपालमा यही संसद भवनका बानेश्वरको संसद भवनमा लिएर कार्यक्रम सुचारू गरेका थिए। इतिहास भुल्नुहुन्न, राम्रो कामलाई राम्रो भनिन्छ। तर इन्डियासँग हामी डराउन नि पर्दैन, इन्डिया हामीसँग डराउने कूटनीतिक पहल हो क्या, हामी कसैसँग डराउँदैन। इन्डियाले 2 थप्पड हान्छ भने हामी 4 थप्पड पनि हान्न सक्छौँ, इन्डियाले 4 थप्पड हान्छ भने हामी 2 थप्पड हान्न सक्छौँ क्या। ठुलो बडो कोही हुँदैन कुटनीति, यो त हाम्रो राष्ट्र हो नि त, यो कोही प्रान्त होइन नि त। हामी त यो त 3 करोड जनसङ्ख्या भएको एउटा नेपाल भूभाग भएको हाम्रो त राष्ट्र हो, प्रान्त होइन नि त। यो प्रान्तलाई टुक्रा गर्छु भन्छन्, कहिले के गर्छु भन्छन्, यसरी राजनीति गरेर हाम्रो देशलाई बर्बाद बनाउने यी नेताहरूले। तर अहिलेको बालेन सरकारमा पनि कूटनीतिक पहल गर्ने मान्छे नेताहरू पनि छन्। जस्तो कि मलाई दुःखको कुरा के लाग्यो भन्दाखेरि राजु पाण्डे र हरि ढकालले बोलेको शब्द कतै मलाई मन परेको छैन, कतै मन परेको छैन।
कतै मन परेन।
यो देशको लागि गद्दार जस्तो लाग्यो क्या। दुई तिहाईको सरकार होस्, मलाई भोलि लडेर केसेडिङमा लाग्यो कि यस्तो बोलिस् भनेर, तर म जायज कुरा बोल्ने हो, मलाई डर छैन। तर यो सरकारले राम्रो काम गरेको छ। अब यो
राम्रो कुरालाई अमर केसी राम्रो भन्नुहुन्छ?
भन्छु, नराम्रोलाई जोसुकै होस्, देश मेरो देशको आँच आउने काम कसैले गर्छ भने बालेन किन नहोस्, रवि किन नहोस्, राष्ट्रपति किन नहोस्, म औँला उठाउन सक्छु।
रवि किन नहोस्?
किन मलाई देश प्यारो, देश पहिला मेरो प्यारो हुन्छ, त्यसपछि माटो, माटोपछि मेरो बालबच्चा त होलान् या नहोलान्।
माटो, माटो भन्ने बित्तिकै हर्क साम्पाङको पनि कुरा आउँछ है सर।
नै नि, हर्कको माटो, अब हर्कले माटो भन्दा उसको त चुनाव चिन्ह हो, होइन होइन, ऊ होइन होइन, उसले त माटो चुनाव चिन्ह लिएको, मलाई माटो प्योर माटो मनपर्ने हो, नेपालको माटो।
फेरि माटो प्यारो भनिदिनु भयो, अमर केसी कतै अब माटो प्यारो भनेर अब हर्क साम्पाङको माटो प्यारो त भन्नु भएन भन्ने पनि कुरा आउँछ। नेपालको माटो, देशको माटो। ठिक छ। अब हिजो रोस्टमबाट हर्क साम्पाङले अहिलेको सरकारलाई जनताले ठुलो आश र भरोसा गरेर मत दिएका हुन्, तर अपेक्षा अनुसार परिवर्तन आउन सकेन, अवस्था विकराल रह्यो, बन्दै गयो भनेर भन्नुभयो र यसको कारण पनि प्रधानमन्त्री बालेन्द्र शाह नै हो भन्नुभयो। यसमा के भन्नुहुन्छ
उहाँको एउटा होइन, दुईटा होइन, तिनवटा जिब्रो रहेछ क्या हर्क, 3 जिब्रे 4 जिब्रे भएर पनि बोल्दिने क्या।
हर्क साम्पाङको?
हर्क साम्पाङ कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, सांसदमा गएर, संसद भवनमा गएर एउटा बोलीमा थ्री देश बनाउने बोली बोल्नु पर्यो क्या। देश बनाउने बोली बोल्नु, प्रतिपक्ष भनेको दुनियाँमा सबभन्दा ठुलो कुरा क्या। तपाईँलाई एउटा कुरा म भनौँ, त्यही हाम्रो हाम्रो भनौँ त्यही इन्डिया छिमेकी मुलुक बिहारका योभन्दा 10 वर्ष अगाडि सबभन्दा थर्ड क्लास थियो क्या। त्यसमा एउटा नेता जन्मिएको नीतिश कुमार, उसले मुख्यमन्त्री चलायो। मुख्यमन्त्री चलाउँदाखेरि 14 करोड जनसङ्ख्या भएको स्टेट अहिले त्यहाँ भारतलाई टक्कर दिने स्टेट बनाएको। त्यसैले मैले भन्छु कि हाम्रो देश हर्कलाई भन्छु कि हर्क त्यस्तो नेता भएर आउनुहोस् न, नीतिश जस्तो नकल गर्नुहोस् न, विदेश ए हाम्रो छिमेकी मुलुकको कि नकल गर्न जान्नुहोस् क्या। देश
देश बनाउने हुटुटी छ हर्क साम्पाङलाई, किन छैन?
होइन नकल गर्ने भुलिहाल्ने क्या, म यसो गर्छु म उसो गर्छु, त्यसलाई भुल्नु भएन नि त।
बालेन्द्र शाहलाई चाहिँ दोष लाउनु भयो नि हिजो, यो देशको विकराल अवस्था चाहिँ बालेन्द्र शाहले गर्दा
होइन बालेन शाहलाई होइन बालेनलाई दोष लगाउनु भनेको उहाँ के बोलेर म हाइलाइटमा आउँछु भन्ने मात्रै हो।
बालेनको नाम लिएर हाइलाइटमा आउँछु भन्ने हो।
त्यही त हो नि, उहाँको जम्मा 3 सिट
हर्क साम्पाङलाई बालेनको नाम लिएर हाइलाइटमा आउनुपर्ने मान्छे हो र मान्यज्यूलाई?
बदनाम कसरी बदनाम गरौँ हो, यही हो। खुसबु ओलीको, ज्ञानेन्द्र साईको अहिलेदेखि चाहिँ छटपटाइरहन् नि त। कोही को त अब काङ्ग्रेस एमाले माओवादी त साइलेन्समा छन् जस्तो लाग्छ क्या अहिले, अब उजो छैन।
हर्क साम्पाङले त्यो बोल्नु भएको के हो, ठिक हो कि होइन?
यो हर्क साम्पाङले त्यही त भने 4 जिब्री 5 जिब्री मान्छे अडिट लिनु पऱ्यो, मान्छे भएर बोलीको ठेगान नभएर।
बोलीको ठेगान नहुने मान्छे।
सर्पको बिख भयो भने त्यसलाई सर्प भन्छ, उहाँसँग बिखै छैन क्या, जे बोल्दैन हो नि क्या। सर्प भइसकेपछि त ठुङ्गेपछि विष लाग्छ नि, त्यस्तो दम छैन क्या।
तर सत्ता पक्षको अहिलेको यो अवस्था देख्दाखेरि, सरकारको यो अवस्था देख्दाखेरि, सत्ता पक्षको विभिन्न गतिविधिहरू हेर्दाखेरि हर्क साम्पाङ कतै ठिक छन् कि भन्ने पनि आइरहेछ मनमा।
नै नि उहाँले संसद भवनमा गएर जस्तो अस्ति हिजो छाडी अस्ति बोली उठाउनु भयो नि, त्यही बोली उठाउनुहोस् न कहिले। त्यही त भने चारवटा जिब्रो कहिले यो पुगेन भनेर ऊ लिएर बस्नुहुन्छ क्या ब्यानर, यो भएन, कहिले के भन्नुहुन्छ, कहिले एक ढिक्का भएर एउटा सब्जेक्ट देश बनाउने सब्जेक्ट लड जानु पर्यो क्या। संसद भवनभित्र पसिसकेपछि यो बिग्रियो त्यो बिग्रियो यस्तो भयो जनताले यो पाएनन् भन्नु पर्यो क्या। उहाँले कहिले के भन्नुहुन्छ, कहिले म
सक्नु हुँदैन भने मलाई दिनुहोस्, म बनाउँछु देश भनेर भन्नुहुन्छ नि।
उहाँसँग आउनुहोस् न, 5 वर्ष धैर्य गर्नुहोस्, दुई तिहाईको सरकार लिएर आउनुहोस् या बहुमत लिएर आउनुहोस्, फेरि चलाउनुहोस् न त। अब केही पनि छैन, 3 सिटको उहाँले के दान दिने हो र चन्दा दिने हो र? जनताको चाहिँलाई जनता हो दुनियाँमा कदर गर्ने भनेको जनता बलमान कोही पनि हुँदैन। जनता र धरती यस्तो चिज हो, जनता र धरती, धरती छ जनता छ, जनता छ धरती छ,
सर्वै शक्ति जनता भनेपछि हर्क साम्पाङले अहिले त्यसरी मागेर पाइएन, अर्को 5 वर्ष कुर्नु पर्यो, बहुमत ल्याउनु पर्यो, देश बनाउनुहोस्।
पाइने होइन। कुर्नु पर्यो, 5 वर्ष आनन्दले कुर्नु, देश बनाउनु पर्यो। फेरि 5 वर्षपछि एक सिट आउला, फेरि मलाई सत्ता चाहियो म चलाउँछु भन्न पाइएन क्या। हामी जनता लाटा होइनौँ क्या, दिएको धेरैलाई हामीहरूले दियौँ क्या, देश बनाउँछौँ भनेर गणतन्त्र जब आयो, बहुदल आयो, धेरैले दिएको, धेरैले झुक्काएका। बहुमत प्रचण्डलाई पनि दिएको 120 सिट हो, 120 सिट दिएको व्यक्ति एउटा रुकमान कटुवाललाई के गर्नु चलाउनु पर्थ्यो? रुकमान कटुवाललाई चलाउँदाखेरि जानु भएन सत्ताबाट। त्यस्तै राजु पाण्डेले एउटा क्याप्टनलाई चलाउँदाखेरि उहाँको सांसद पदै जान पर्ने हो, किन गयो होइन? यो त इतिहास छ नि त छर्लङ्ग। तर फेरि एउटा कुरा बालेन सरकारले राजु पाण्डे हरि ढकालबाट सांसद पद खोसिएर मेरो सत्ता जान्छ भनेर त्यो नसोचे नि हुन्छ। जनता पुरा साथ छन् 3 करोड।